म तपाईँको मित्र गुराँस वन। मित्रहरू, प्यारेन्टिङमा आज एउटा नयाँ विषयमा हजुरहरूसँग आफ्नो विचार बाँड्नको लागि उपस्थित भएकी छु। मित्रहरू, बच्चालाई यो संसारमा जुन गीत लेख्नको लागि बच्चा यो धरतीमा आएको हो नि, त्यो गीत लेख्नको लागि मातापिताले प्रेरित गर्नुपर्छ। तपाईँको बच्चा जुन नाच पर्फर्मेन्स गर्नको लागि, जुन डान्स प्रस्तुत गर्नको लागि यो धरतीमा आएको हो नि, त्यो डान्स प्रस्तुत गर्नको लागि मातापिताले प्रेरित गर्नुपर्छ। जुन शब्द यो संसारमा पस्किनको लागि तपाईँको बच्चा यो धरतीमा आएको हो, त्यो शब्द प्रस्तुत गर्नको लागि, पस्किनको लागि बच्चालाई मातापिताले प्रेरित गर्नुपर्छ। यो गुराँस म्यामले के भनिरहनु भएको भने जस्तो पनि लाग्यो होला। आदरणीय अभिभावकज्यूहरू, आदरणीय महानुभावहरू, तपाईँको बच्चा यो धरतीमा फुत्त जन्मिन्छु अनि यहाँबाट जान्छु भनेर आएको होइन। र हामी प्रत्येक ह्युमन बडी, योभन्दा भित्रको बडी भनेको छैन मैले, यो ह्युमन बडी जुन पञ्चमहाभूतले बनेको छ, यो ह्युमन बडीको निश्चित आयु छ र निश्चित पर्पोज छ। पर्पोज अफ लाइफ लिएर हामी यहाँ उपस्थित भएका छौँ। मेरो, तपाईँको, हजुरको, अर्को कसैको यो ब्रह्माण्डमा, यो गडको संसारमा, यो भगवानको संसारमा प्रत्येक मनुष्य शरीर, प्रत्येक बच्चा, प्रत्येक तपाईँ हामी एउटा सेक्टरमा केही दिनको लागि उपस्थित भएका हौँ। र तपाईँको कोखमा जन्मिएको बच्चा पनि यो धरतीको लागि एउटा गिफ्ट हो, एउटा उपहार हो, केही न केही उपहार लिएर आएको छ। तर हामी गरिदिन्छौँ के भन्दाखेरि, स्कुल गएर एकदमै पढेर धेरै पर्सेन्टेज ल्यायो भने चाहिँ त्यो बच्चा बेस्ट होइन, त्यो बच्चाले राम्रो गीत गाउँछ, राम्रो फुटबल खेल्छ, राम्रो तरिकाले डान्स।